सबैलाई जय मसीह छ। यो बिहानीको प्रार्थनाको समयमा म तपाईहरूलाई स्वागत गर्न चाहन्छु। प्रिय विश्वासीहरू, आजको दिनमा म तपाईलाई भन्न चाहन्छु कि सङ्कटको समयमा, दुःखको समयमा, गाह्रो परिस्थितिमा परमेश्वरले तपाईको रक्षा गर्नुहुन्छ। हेर्नुहोस्, हाम्रो परमेश्वर हामीलाई सबै दुःखबाट निकाल्नेवाला परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई सबै विपत्तिबाट हामीलाई बचाउने परमेश्वर हुनुहुन्छ। प्रिय विश्वासीहरू, आज परमेश्वरको वचनबाट हामी हेर्नेछौँ भजन सङ्ग्रह 32 अध्याय त्यसको 6 र 7 पद। यसकारण हरेक भक्तजनले जबसम्म तपाईलाई प्राप्त गर्न सकिन्छ तपाईमा प्रार्थना गरोस्, अनि दुःख कष्ट र ओर्लेको भेलले त्यसलाई छुने छैन। तपाई मेरो आश्रय हुनुहुन्छ, तपाईले मलाई दुःखबाट रक्षा गर्नुहुन्छ, तपाईले मलाई उद्धारका गीतले घेर्नुहुन्छ। प्रिय विश्वासीहरू, यो बिहानीमा यो पदबाट म तपाईहरूलाई परमेश्वरको वचन ल्याएर आशिष पुर्याउन चाहन्छु। हामी यहाँ हेर्न सक्छौँ, परमेश्वरको वचनमा यहाँ यस प्रकारले भनेको छ कि तपाईका भक्तजनहरूले, तपाईका छोराछोरीहरूले जबसम्म तपाईलाई भेट्न सकिन्छ तबसम्म तिनीहरूले खोजुन्, प्रार्थना गरून्। हामी परमेश्वरलाई कहिलेसम्म भेटाउन सक्छौँ? प्रिय विश्वासीहरू, याद गर्नुहोस् कि हाम्रो परमेश्वर हर समय हाम्रो साथमा हुनुहुन्छ। उहाँलाई हामी हर समय भेटाउन सक्छौँ। 24 घण्टामा 24 घण्टा हाम्रो लागि उपलब्ध हुनुहुन्छ। उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ। उहाँले हाम्रो प्रार्थनामा आफ्नो कान थाप्नुहुन्छ। र जब हामी दुःखमा हुन्छौँ, सङ्कटमा हुन्छौँ, समस्यामा हुन्छौँ, त्यो बेलामा झन गहिरो रूपमा, एकदम नजिकको रूपमा अझै परमेश्वरलाई हामी नजिकबाट भेटाउन सक्छौँ। प्रिय विश्वासीहरू, हाम्रो परमेश्वर हाम्रो सहायता गर्ने परमेश्वर हुनुहुन्छ। हाम्रो प्रार्थनामा कान थाप्ने परमेश्वर हुनुहुन्छ। र यहाँ बाइबलमा भनेको छ, परमेश्वरलाई जबसम्म प्राप्त गर्न सकिन्छ तिमीहरूले खोज, प्रार्थना गर। हामी परमेश्वरलाई हर समय प्रार्थना गर्न सक्छौँ। जब तपाईँ दुःखमा हुनुहुन्छ, जब तपाईँ समस्यामा हुनुहुन्छ, तपाईँले उहाँलाई पुकार्न सक्नुहुन्छ। हुनसक्छ तपाईँको जीवनमा दुःख, कष्ट, समस्या होला। यो घडीमा तपाईँले परमेश्वरलाई प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको त्यो दुःख परमेश्वरको अगाडि राख्न सक्नुहुन्छ। तपाईँसँग समय छ। परमेश्वरलाई खोज्नुहोस्, प्रार्थना गर्नुहोस्। परमेश्वरले तपाईँको प्रार्थनाको उत्तर दिनुहुनेछ। तपाईँलाई दुःखबाट उहाँले सुरक्षा दिनुहुनेछ। तपाईँलाई उहाँले सङ्कटबाट बाहिर निकाल्नुहुनेछ। प्रिय विश्वासीहरू, हेर्नुहोस्, हाम्रो परमेश्वर बाइबलले भन्छ बलियो धरहरा हुनुहुन्छ, उहाँ चट्टान हुनुहुन्छ। र जसले परमेश्वरलाई आफ्नो धरहरा बनाउँछ, जसले परमेश्वरलाई आफ्नो किल्ला बनाउँछ, परमेश्वरले उसलाई सहायता गर्नुहुन्छ। परमेश्वर उसको सहायक हुनुहुन्छ। उहाँ हाम्रो चट्टान हुनुहुन्छ। चट्टानमा भरोसा गर्नुहोस्, चट्टानमाथि आफ्नो भरोसा राख्नुहोस्। परमेश्वरले तपाईलाई सबै सङ्कटबाट, सबै दुःखबाट बाहिर निकाल्नुहुनेछ। यदि हामी बाइबलमा हेऱ्यौँ भने एउटा घटना हामी देख्न सक्छौँ। एउटा चाहिँ त्यहाँ कथा छ। एकजना व्यक्तिले बालुवामा घर बनायो र एकजना व्यक्तिले चट्टानमाथि घर बनायो। र जब त्यो घरहरू बनाइसकेपछि हामी देख्न सक्छौँ हुरी, बतास, आँधी, तुफानहरू आएको। र जब त्यो आउँछ, बालुवामा बनाएको घर ढल्छ, तर चट्टानमाथि बनाएको घर ढल्दैन। आमेन। चट्टानमाथि बनाएको घर ढल्दैन। को हो त्यो चट्टान? बाइबलले भन्छ येशू ख्रीष्ट हाम्रो त्यो चट्टान हुनुहुन्छ। येशू ख्रीष्ट त्यो बलियो किल्ला हुनुहुन्छ। येशू ख्रीष्टमा जसले भरोसा राख्छ, येशू ख्रीष्टमा जसले विश्वास गर्दछ, परमेश्वरले उसलाई त्यो सङ्कटबाट बाहिर निकाल्नुहुन्छ। हेर्नुहोस्, दुईटै घरमा, जुन घर बालुवामा बनेको थियो र जुन घर चट्टानमा बनेको थियो, दुईटै घरमा हुरी आयो, दुईटै घरमा बाढ आयो, दुईटै घर पानी पर्यो। तर देख्नुहोस्, एउटा घर ढल्यो, एउटा घर ढलेन।
विश्वासी छौँ भन्दैमा दुःख आउँदैन भनेको होइन। दुःख आउँछ, कष्ट आउँछ, समस्या आउँछ, तर जे आए तापनि परमेश्वरमा हामी भरोसा राख्यौँ भने, त्यो चट्टानमा हाम्रो घर बनेको छ भने, येशू ख्रीष्टमा हामीले विश्वास गरेका छौँ भने हाम्रो घर ढल्दैन। त्यो हुरी बतास, त्यो समस्या, कठिनाइहरू जे पनि हुनसक्छ, हुनसक्छ रोग, हुनसक्छ कुनै ऋण, हुनसक्छ तपाईँको निको नहुने कुनै पनि समस्या हुनसक्छ, जेसुकै शैतानको आक्रमण, निद्रा नलाग्ने, डिप्रेसन, एङ्जाइटी, जे पनि हुनसक्छ, कुलत, नराम्रो सङ्गत, जे पनि हुनसक्छ। यदि येशू ख्रीष्टलाई हाम्रो चट्टान बनायो भने हामी ढल्दैनौँ। उहाँले हामीलाई सुरक्षा दिनुहुन्छ, उहाँले निकाल्नुहुन्छ। परमेश्वरमा भरोसा राख्नुहोस्। हामी देख्न सक्छौँ, तपाईँले यदि कुनै कुखुरालाई हेर्नुभयो भने जब चिल आउँछ, जब कुनै पनि खतरा आउँछ, जब समस्या आउँछ, त्यो बच्चाहरूलाई आक्रमण गर्नको लागि हामी देख्न सक्छौँ त्यो पोथीले आफ्नो पखेटा फैलाउँछ र त्यसभित्र आएर त्यसका बच्चाहरू आएर बस्छन् र तिनीहरू सुरक्षित हुन्छन्। तिनीहरूको कुनै हानि हुँदैन। कुनै पनि चिलले अथवा कुनै पनि आक्रमण गर्ने कुराले त्यो बच्चालाई आक्रमण गर्न सक्दैन। तिनीहरू सुरक्षित हुन्छन्। बाइबलले भन्छ कि परमेश्वर हाम्रो भरोसा हुनुहुन्छ। यदि हामी अगाडि हेऱ्यौँ भने यो पदमा यस प्रकारले भनेको छ, तपाईँ मेरो आश्रय हुनुहुन्छ, तपाईँले मलाई दुःखबाट रक्षा गर्नुहुन्छ, तपाईँले मलाई उद्धारको गीतले घेर्नुहुन्छ। आमेन। हेर्नुहोस्, यहाँ भनेको छ तपाईँ मेरो आश्रय हुनुहुन्छ, तपाईँले मलाई सुरक्षा दिनेवाला हुनुहुन्छ, तपाईँले म माथि दुःख आउन दिनु हुँदैन, किनभने हाम्रो परमेश्वर चट्टान हुनुहुन्छ। येशू ख्रीष्ट त्यो चट्टान हुनुहुन्छ। त्यसमाथि हाम्रो जग बसालेका छौँ। तपाईँ उहाँको छोराछोरी हुनुहुन्छ। तपाईँको जीवनमा जस्तो सुकै समस्या आए तापनि यो बिहानीमा म भन्दैछु, परमेश्वरले तपाईँलाई त्यसबाट बाहिर निकाल्नुहुनेछ, त्यसबाट सुरक्षा दिनुहुनेछ। यदि विश्वास गर्नुहुन्छ भने कमेन्ट सेक्सनमा गएर आमेन लेख्नुहोस्। प्रिय विश्वासीहरू, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। उहाँ हाम्रो चट्टान, उहाँ हाम्रो किल्ला हुनुहुन्छ। यदि हामी उहाँमा भर पर्यो भने हामी कहिले पनि ढल्ने छैनौँ, हामी कहिले पनि निराश हुने छैनौँ, हामी कहिले पनि जीवनमा तल जाने छैनौँ। परमेश्वरले आँधीको बीचमा, तुफानको बीचमा, समस्याको बीचमा, रोगको बीचमा हामीलाई माथि उठाउनुहुनेछ र हामीलाई उहाँले रक्षा गर्नुहुनेछ। म विश्वास गर्दछु कि परमेश्वरको वचनले यो बिहानीमा तपाईँलाई आशिष पुर्याएको छ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। आउनुहोस्, यस घडीमा हामी आराधनाको समयमा जानेछौँ र आराधनाको समयपछि हामी प्रार्थनाको समयमा हामी जानेछौँ। यस बिहानीमा प्रार्थना गर्नुहोस् कि परमेश्वरले तपाईँलाई तपाईँको सबै समस्याबाट, दुःखबाट, रोगबाट बाहिर निकाल्नुहुनेछ। आउनुहोस्, हामी आराधनाको समयमा जानेछौँ।
तपाईँको मुहार म माथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्, तपाईँको मुहार म माथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईँको रूपमा चम्काउनुहोस्। तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईँको मुहार म माथि चम्काउनुहोस्। तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँ जस्तै मलाई बनाउनुहोस्।
कति आशिषमय आराधनाको समयमा हामीहरू थियौँ। आउनुहोस्, यस बिहानीमा हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, यस बिहानीमा म तपाईँको सामुन्ने आउँदछु। परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, किनभने तपाईँ हाम्रो किल्ला हुनुहुन्छ, तपाईँ हाम्रो चट्टान हुनुहुन्छ, तपाईँमाथि हामी भरोसा राख्दछौँ। यो बिहानीमा तपाईँको सामुन्ने हामी आउँदछौँ। तपाईँ परमेश्वर हाम्रो प्रार्थनामा कान थाप्ने परमेश्वर हुनुहुन्छ, हाम्रो प्रार्थना सुन्ने परमेश्वर हुनुहुन्छ। यस बिहानीमा म प्रार्थना गर्दछु, जतिले पनि यो प्रार्थनाको विषयहरू पठाउनु भएको छ, तपाईँको छुवाई, तपाईँको चङ्गाई, तपाईँको पवित्र आत्माको शक्ति यस घडीमा त्यो हरेकलाई तपाईँले छोइसक्नु भएको छ, हरेकलाई तपाईँले निको पारिसक्नु भएको छ। जे पनि उहाँहरूको विषयहरू छ परमेश्वर, म प्रार्थना गर्दछु तपाईँले सुनिसक्नु भएको छ। म धन्यवाद दिन्छु परमेश्वर, तपाईँ हाम्रो प्रार्थना सुन्नेवाला परमेश्वर हुनुहुन्छ। यस बिहानीमा म प्रार्थना गर्दछु दिलमानको लागि, परमेश्वर सिक्किमबाट हुनुहुन्छ। म प्रार्थना गर्दछु उहाँको नातिको लागि। यस घडीमा डिप्रेसनको आत्मा येशूको नाउँमा म हकार्दछु। त्यो आत्मा जुन डिप्रेसन ल्याइरहेको छ, त्यो कारण जुन डिप्रेसन ल्याइरहेको छ, येशू ख्रीष्टको नाउँमा, येशू ख्रीष्टको रगतद्वारा, तपाईँको कोर्राद्वारा म प्रार्थना गर्दछु तपाईँले छुटकारा दिइसक्नु भएको छ। येशूको नाउँमा तपाईँले निको पारिसक्नु भएको छ। तपाईँको हातले छुनुहोस् र निको पार्नुहोस्। यस घडीमा म प्रार्थना गर्दछु ग्लोरी जोशीको लागि। परमेश्वर, तपाईँको छोरीमा तपाईँ हुनुहोस्, तपाईँको छोरीको जीवनमा तपाईँले सहायता गर्नुहोस्। उहाँको फ्यामिली परमेश्वर तपाईँमा हुर्किन सकेको होस्। तपाईँको निगाह परमेश्वर उहाँको परिवारमाथि राख्नुहोस्। उहाँको परिवारको लागि तपाईँ येशू ख्रीष्ट चट्टान हुनुहुनेछ। परमेश्वर, कुनै पनि दुःख, कुनै पनि समस्या, कुनै पनि आँधी, कुनै पनि रोग त्यो परिवारमाथि आए तापनि त्यो निको हुनेछ, त्यसले हानि गर्न पाउने छैन। म प्रार्थना गर्दछु परमेश्वर पिता सुरेन्द्र कुमार कार्कीको लागि, उहाँले गुमाएको कुरा येशू ख्रीष्टको नाउँमा उहाँले पाउनुहुनेछ। म घोषणा गर्दछु परमेश्वर, तपाईँले छुनुहोस् र त्यो फिर्ता आउनमा सहायता गर्नुहोस्। यस घडी म प्रार्थना गर्दछु राजेश गुरुङको लागि। परमेश्वर दार्जिलिङबाट हुनुहुन्छ, उहाँको लागि प्रार्थना गर्दछु, उहाँको काममा तपाईँ हुनुहोस्। परमेश्वर, म प्रार्थना गर्दछु त्यो ढोकाहरू जुन बन्द भएका छन्, त्यो कामको अपर्च्युनिटीको परमेश्वर पिता, असल जागिरको, असल कामको परमेश्वर ढोकाहरू खुल्ने छन्। परमेश्वर पिता, उहाँले असल ठाउँमा तपाईँले उहाँलाई राख्नुहुनेछ। तपाईँको छुवाई, तपाईँको हात उहाँको जीवनमाथि भएको होस् भनी प्रार्थना गर्दछु। यस घडीमा प्रार्थना गर्दछु सनिता विकको लागि। परमेश्वर रुकुमबाट हुनुहुन्छ, उहाँको छोरीमा तपाईँको चङ्गाई आएको होस्, उहाँको छोरीको जीवनमा तपाईँको निगाह आएको होस्, तपाईँको आशिषले छुनुहोस्। म प्रार्थना गर्दछु कुनै पनि समस्या, कुनै पनि कुरा जे छ उहाँको छोरीमा त्यो गएको छ। यस घडीमा प्रार्थना गर्दछु पिता नितु तमाङको लागि, येशू ख्रीष्टको नाउँमा उहाँले प्रार्थनाको लागि भन्नुभएको छ। बिमला राईको लागि उहाँको जीवनमा तपाईँ हुनुहोस्। हामीलाई थाहा छैन उहाँको समस्या के छ, तर तपाईँ परमेश्वरलाई थाहा छ। पवित्र आत्मा यस घडीमा तपाईँको छुवाई उहाँको जीवनमा आएको होस्। जुन कुराको लागि प्रार्थना गर्दै हुनुहुन्छ त्यो प्रार्थनाको उत्तर तपाईँले दिइसक्नु भएको छ। त्यो बाधा, प्रार्थनाको उत्तर आउनमा कुनै पनि रोकावट शैतानलाई येशूको नाउँमा म हकार्दछु। यो बिहानीमा तपाईँले सुन्नुहोस्। परमेश्वर, म प्रार्थना गर्दछु लिडिया प्रधानको लागि। परमेश्वर तपाईँको छुवाई तपाईँको छोरीमा हुनुहोस्। उहाँको स्वास्थ्यको लागि म प्रार्थना गर्दछु। परमेश्वर तपाईँले उहाँको स्वास्थ्यमा सबै कुरा ठिक हुनमा सहायता गर्नुहोस्। कुनै पनि शरीरको रोग छ भने, कुनै पनि समस्या छ भने यस घडीमा म तपाईँको छुवाई लगाउँदछु। तपाईँले छुनुहोस्, रोग निको भएको छ येशूको नाउँमा। तपाईँले छोइसक्नु भएको छ। यस घडीमा म प्रार्थना गर्दछु दर्मित लेप्चाको लागि, उहाँको शरीरमा चङ्गाई आएको होस्। तपाईँको छोरालाई तपाईँले छुनुहोस् यस बिहानीमा, तपाईँले निको पार्नुहोस्। र प्रार्थना गर्दछौँ उहाँको जीवनमा आर्थिक समस्या, ऋणको समस्या जे पनि छ परमेश्वर तपाईँको निगाह पठाउनुहोस्, तपाईँले सहायता गर्नुहोस्, त्यसबाट छुटकारा आउनेछ। परमेश्वर छुटकारा दिलाउनुहोस्। परमेश्वर पिता, यस बिहानीमा प्रार्थना गर्दछु बेनी गुरुङको लागि। परमेश्वर उहाँको जीवनमा तपाईँको छुवाई भएको होस्, उहाँको कोख तपाईँले खोल्नुहोस् भनी प्रार्थना गर्दछु। तपाईँ परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन। तपाईँको निगाह यस घडीमा आउनेछ तपाईँको छोरीमाथि। तपाईँले उहाँलाई सन्तान दिनुहुनेछ भनी म घोषणा गर्दछु यो बिहानीमा। परमेश्वर पिता, म प्रार्थना गर्दछु रुबेन थापाको लागि, हरियाणामा हुनुहुन्छ। उहाँलाई परमेश्वर निद्रा नलाग्ने समस्या छ, डिप्रेसन, एङ्जाइटी, जसको कारणले पनि परमेश्वर त्यो निद्रा लागिरहेको छैन। म प्रार्थना गर्दछु यो बिहानीमा तपाईँ परमेश्वरले उहाँलाई निद्रा दिनुहोस्। त्यो निद्रा जुन जरुरी छ परमेश्वर हाम्रो शरीरको लागि, त्यो दिनुहोस्। शैतान तैँले उहाँको निद्रा, उहाँको खुसी, उहाँको शान्ति तैँले खोज्न पाउने छैनस्। तँलाई हकार्दछु सबै डिप्रेसनहरू, कुनै पनि डरको कारणले, कुनै पनि समस्याको कारणले त्यो भएको छ भने येशूको नाउँमा म हकार्दछु त्यसलाई। परमेश्वर पिता, यो बिहानीमा म प्रार्थना गर्दछु लोक राणाको लागि। परमेश्वर उहाँको जीवनमा तपाईँको छुवाई आएको होस्, निगाह आएको होस्। त्यो भिजा येशूको नाउँमा लाग्नेछ, त्यसमा छुवाई आउनेछ। परमेश्वर म प्रार्थना गर्दछु युरोपको लागि उहाँले भिजा अप्लाई गर्नुभएको छ। तपाईँको छुवाई तपाईँको छोरामाथि लगाउनुहोस्, उहाँको काममा तपाईँले निगाह दिनुहोस्। त्यो ढोकाहरू खुल्नेछ येशूको नाउँमा। यस बिहानी प्रार्थना गर्दछु सुपुनको लागि। परमेश्वर उहाँको जीवनमा सम्बन्ध बिग्रेको छ। परमेश्वर म प्रार्थना गर्दछु त्यो सम्बन्ध जुन बिग्रेको छ, जुन सम्बन्ध छ परमेश्वर तपाईँले त्यसलाई ठिक गर्नमा सहायता गर्नुहोस्। तपाईँले छुनुहोस्। कुनै पनि कन्फ्युजन सम्बन्धमा, कुनै पनि अल्लमल्ल परमेश्वर, चाहे त्यो शैतानले ल्याएको होस्, चाहे त्यो कमजोरीले ल्याएको होस्, त्यो जानेछ येशूको नाउँमा। तपाईँले रिस्टोर गर्नुहोस्, पुनर्स्थापना गर्नुहोस् परमेश्वर त्यो सम्बन्धको। यसै गरी प्रार्थना गर्दछौँ गीता सेवाको लागि। परमेश्वर उहाँको जीवनमा निद्रा नलाग्ने, डर लाग्ने, परमेश्वर पिता एङ्जाइटी हुने, यो सबै कुरा शैतानबाट आउँछ, परिस्थितिबाट आउँछ। म प्रार्थना गर्दछु सबै परिस्थिति तपाईँको नियन्त्रणमा छ, हामी डराउनु पर्दैन। तपाईँको वचनले भन्छ तपाईँले हामीलाई परमेश्वर हरियो खर्कमा लेटाउनुहुन्छ, तपाईँले हामीलाई निद्रा दिने परमेश्वर हुनुहुन्छ, तपाईँले हामीलाई सुख चैन दिने परमेश्वर हुनुहुन्छ, शान्ति दिने परमेश्वर हुनुहुन्छ। त्यो डरको आत्मा जहाँबाट पनि आएको छ त्यो जानेछ येशूको नाउँमा, त्यो हारेको छ येशूको नाउँमा। यो बिहानीमा धन्यवाद छ परमेश्वर, हामी तपाईँको सामुन्ने आउन पाएका छौँ। हामी विश्वास गर्छौँ यो जुन विषयहरूको लागि प्रार्थना भएको छ, तपाईँ परमेश्वरले आफ्नो कान थाप्नु भएको छ, तपाईँ परमेश्वरले हाम्रो विश्वासमा काम गर्नुभएको छ। यो सबै प्रार्थनाहरू सुन्नुभएको लागि म धन्यवाद दिन्छु परमेश्वर। धन्यवाद छ तपाईँलाई सबै कुराको लागि। यो बिहानीको प्रार्थना तपाईँको हातमा राख्दै यो बिन्ती प्रार्थना माग्दछौँ येशू प्रभुको नाउँमा, आमेन।